डेब्यू मुभी
मलाई एकदम त मन दुखिरहेछ, तर भन्नु पऱ्यो एकदमै मैले पनि आज अहिले नै हेरेको, एकदमै राम्रो बनाएको रहेछ। मैले सोचेँ भन्दा धेरै राम्रो। मलाई एकदम डर लागेको थियो कस्तो बनाएको छ, मलाई एकदमै नर्भस, ला मैले कसरी हेर्छु, आफ्नो सिन आउँदा नि म टाउको तल गरेर बसिरहेको थिएँ, तर ओभरअल एकदम राम्रो बनाएको रहेछ। र मलाई चाहिँ अब यति भन्न सक्छु कि अब हेर्नुहोस् मुभी, यति भन्न सक्छु अब चाहिँ।
अडियन्सलाई हेर्नको लागि आग्रह गर्नुहुन्छ?
यस, अलि म अलिकति नर्भस भइरहेको छु।
डेब्यू मुभीमै डेब्यू गर्दैखेरि बच्चाको आमा भएर खेल्नु,
हजुर। ए डेब्यू अब मतलब डेब्यूमा बच्चाको आमा, तपाईँले क्वेसन फेरि भन्नु, मैले बुझिनँ।
डेब्यू मुभीमै बच्चाको आमा भएर खेल्नुभयो भने।
बच्चाको आमा भएर एकदम नायिका नायिका अनि डायलग डेलिभरी पनि एकदम कम राखिएको रहेछ, कतै चुक लागेन?
ए हजुर, मेरो त्यही त है। छैन छैन, किनकि एउटा म चाहिँ एउटा हरेक आर्टिस्टहरूलाई चाहिँ आफ्नो क्यारेक्टर वाइज राखिदिएको र मलाई जे छ त्यो मैले आफूले गरेको, त्यस्तो छैन। सबैले राम्रो गर्नुभएको छ। म थोरै भयो, मेरो धेरै भएन छैन, मैले मेरो मलाई पाएको र मैले गर्नुपर्ने मैले गरेको छु। सबैले आफ्नो आफ्नो ठाउँबाट गर्नुभएको छ।
एउटा दर्शक भएर हेर्दाखेरि कसको रोल सबैभन्दा मन पर्यो?
मलाई चाहिँ बुद्धि तामाङकै मन पऱ्यो, चिरनको दुइटैको राम्रो छ। Thank you, thank you.
र पार्टहरू पनि उठान गरेको हुँदाखेरि तपाईँ आफै आफ्नो त्यो क्यारेक्टरलाई लिएर कतै रुने त्यो टाइपको केही भयो?
थियो अलिकति हेर्दाखेरि अलिकति फ्लोमा गइरहेको बेलामा, अनि त्यो बेलामा चाहिँ हामी इभन सुटिङको टाइममा पनि एकदमै यो रियल हो नि त, स्टोरी हो, हरेक आम नेपालीमा भइराख्ने हो। सो त्यतिखेर नै एकदमै भावुक भएर उ भएको थियो, अहिले पनि त्यस्तै भइरहेको थियो। त्यस्तै अब मैले तपाईँ यति धेरै मिडिया हुनुहुन्छ, सो सबैजना दर्शकहरूलाई के भन्छु भने मैले अब चाहिँ मैले भन्न सक्छु मेरो मुभी, हाम्रो मुभी चाहिँ राम्रो बनेको छ। Please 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 सबै भएर मुभी हेरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु। Thank you.
फिल्मभित्र त बुद्धि तामाङलाई धेरै मिस गर्नु भएको छ, अहिले हलमा हुनुहुन्न, उहाँ सुटिङमा व्यस्त हुनुहुन्छ, कतिको मिस गरिरहनु भएको छ?
अनि फिल गरिरहेको छ साइडमा हुनुहुन्छ भनेर, साइडमा हुनुहुन्छ। Thank you, thank you, thank you so much.
हस्, thank you.
लाग्यो होइन। फर्स्ट डेब्यू मुभी मेरो, लाइक मुभी राम्रै छ भन्नु पऱ्यो होइन। अनि मैले बेस्ट दिएको जस्तो लाग्छ मलाई। ओभरअल चाहिँ राम्रो लाग्यो, खुसी लाग्यो। दर्शकहरूलाई अब म न्यू कमर हुँ होइन, यसरी अब मेरोमा अलिकति अब कमी कमजोरी होला, अब फर्स्ट मुभीबाट रेक्टिफाई पनि गर्न मैले नेक्स्ट मुभी आगामी मुभीमा मैले चाहिँ लाइक चाहिँ रेक्टिफाई गरेर लान्छु पनि। र सबैले माया गरिदिनु होला, सबै मिडियाहरू आउनुभएको छ, दाजुहरू बहिनीहरू माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला अलिकति। यसमा पनि अझै पनि अब this is first, आज फर्स्ट डे हो, अझै पनि अब रनिङ हुन बाँकी नै छ, सबैलाई सपोर्ट गरिदिनु हुन चाहन्छु।
Thank you, thank you so much. के भन्नुहुन्छ
के को बारेमा? फिल्मको बारेमा
फिल्मको बारेमा?
राम्रो छ, जस ठिकै लाग्यो। त्यो फिल्म धेरै राम्रो बनेको रहेछ, तर म चाहिँ नभएको भएदेखि अझै राम्रो हुन्थ्यो जस्तो लाग्यो कि कस्तो
फिल्म राम्रो छ? त्यस्तो नै हुन्छ र?
त्यस्तो लाग्यो। जस मेरो साह्रै कमजोरी देखेँ होइन, सुधार्छु म धेरै। बरु अहिले चाहिँ बरु त्योभन्दा राम्रो जस्तो लाग्यो मलाई होइन। यसो कस्तो नराम्रो अलिक जे सोचेको जस्तो भएन, तर एक्सन पार्ट चाहिँ ठिकै राम्रो छ। एक्सन चाहिँ मन पऱ्यो होइन आफूलाई पनि कुनै कुनै, तर एक्टिङमा कस्तो अब तपाईँहरूले पनि भनिदिनुहुन्छ होइन। सो अब अडियन्सहरूले
के सुधार्नु पर्ने जस्तो लाग्यो तपाईँलाई?
एक्टिङ सुधार्नु पर्ने धेरै कुराहरू छ, म बिस्तारै सुधार्छु, हार्डवर्क गर्छु यसमा, जे सुधार्छु म, धेरै राम्रो भएर आउँछु फेरि।
अहिले म्युजिकको पाटो सम्हाल्नु भएको छ, एउटा आइटम सङ निकै राम्रो पनि बनाएको छ। समग्रमा फिल्म चाहिँ तपाईँलाई एज एन अडियन्स हेर्दाखेरि कस्तो लाग्यो?
म एउटा चाहिँ दर्शकको भ्यूबाट हेर्दाखेरि मलाई एउटा इन्टरटेनमेन्ट भयो होइन, एउटा पारिवारिक जसले पनि हेर्न सक्ने होइन जस्तो मलाई लाग्यो होइन। आफ्नो तर्फबाट मैले जति गीत सङ्गीतमा काम गरेँ त्योभन्दा पनि अझै साथीहरूले फिल्ममा राम्रो काम गर्नुभएको जस्तो लाग्यो होइन। जस मैले चाहिँ कस्तो भने हलभित्र रहँदाखेरि हेर्दाखेरि दर्शकहरूले एकदम ठाउँ ठाउँमा हाँस्नुहुने, ठाउँ ठाउँमा चाहिँ अलिअलि गम्भीर हुने होइन, त्यो भएकोले म पनि त्यही ठाउँमा भिजेर हेरेँ होइन। मलाई एक समग्रमा भन्नुपर्दा मुभी राम्रो बनेको रहेछ, मैले मेरो तर्फबाट त्यस्तो लाग्यो मलाई।
हुन्छ, thank you, thank you so much. Sir, movie हेर्नुभयो होइन, एज एन अडियन्स तपाईँलाई मुभी कस्तो लाग्यो?
अब एडिटिङ गर्दाखेरि नै मलाई एकदमै रमाइलो लाग्यो मुभी हो होइन। हेर्दाखेरि जस रमाइलो बनेको छ फिल्म। अब दर्शकहरू झन् अब मैले काम गर्दाखेरि दर्शकमा हाँस्दाखेरि आफूलाई एकदम आनन्द आएको थियो, रमाइलो लागेको छ।
एडिटिङकै पार्ट चाहिँ कस्तो लाग्यो?
एडिटिङ अब खास खुलस्त भन्नुपर्दा मैले गरेको एडिटिङ यसमा अलिक बिग्रिरहेको छ अहिले। जस्तो मैले एडिटिङ जति राम्रो गरेको थिएँ त्यो एडिटिङ चाहिँ कलरमा जाँदाखेरि धेरै बिग्रिरहेको छ। त्यो सिनहरू मैले रियलाइज गरेँ होइन। अब मैले भन्थेँ।
एकदम मलाई सबैको प्रस्तुति राम्रो। चिरन सरलाई मैले अस्ति जिस्केर पृथ्वी सरलाई चाहिँ मैले जिस्केर भिलेन भनेको साँच्चै भिलेन रहेछ, राम्रो लाग्यो उहाँको एकदम बेस्ट अफ लक सम्पूर्ण। चिरन भाइ I love you.
एकदम राम्रो,
राम्रो छ, राम्रो छ फिल्म, एकदम राम्रो छ,
एकदम ठिक छ, ठिक छ, एकदम
छ, एकदम एकदम राम्रो लाग्यो, एकदम दामी। त्यहाँनिर त्यो मलाई त्यो माला मट्टी माला खोजेको चाहिँ साह्रै
राम्रो छ, सबै राम्रो छ, एकदम राम्रो छ। हग न यार, हग भनेको चाहिँ दामी छ।
हजुर एकदमै राम्रो छ, हजुर राम्रो लाग्यो।
ल डिरेक्टर साहब आउनुभयो, डिरेक्टर साहब तपाईँको डेब्यू मुभी कस्तो प्रतिक्रिया पाउनुभयो अडियन्ससँग बसेर?
हजुर म एकदमै खुसी छु। आजसम्म मलाई एकदमै शङ्का लागिरहेको थियो होइन, मैले कस्तो चाहिँ अब उत्पादन गरेँ होला भन्ने, तर आज सबैसँग बसेर हेर्दाखेरि एकदम रमाइलो, सबैजना हाँस्ने, एकदम खुसी हुनुभयो। त्यसले गर्दा मलाई नै एकदमै खुसी बनाएको छ। आफ्नो के ल अरू अब जतिजनाले हेरिदिनु भएको छ तपाईँहरूले कमी कमजोरीहरू अझै पनि औँलाइदिनु होला होइन, र राम्रो कुरालाई राम्रो भनिदिनु होला।
अरू के भनिदिनु?
अरू यदि तपाईँहरूलाई फिल्म मन परेको छ भने सबै साथीभाइहरूलाई सुनाइदिनु होला र सबैलाई हल जान आग्रह गरिदिनु होला भन्न चाहन्छु।
भिडियोको क्वालिटीमा के कम्प्रोमाइज गर्नुभएको छ?
होइन, त्यो काहीँ न काहीँ कमजोरी होला होइन, तर सकेसम्म हामीले मेहनत गरेको छौँ, राम्रो नै देखियो जस्तो लाग्छ मलाई। अब हजुर होइन, उहाँको चाहिँ सुटिङले एकदमै व्यस्तता भएर होइन, उहाँ चाहिँ अहिले छक्का पन्जा तिनको व्यस्तताले गर्दाखेरि हो, नभएदेखि उहाँले बिहानदेखि मलाई 3-4 चोटि फोन गरिसक्नुभयो, कस्तो प्रतिक्रिया आयो, के भइरहेछ भनेर होइन।
बुद्धिजी आज आउनु भएको छैन कि प्रमोसनमा?
मैले उहाँलाई अपडेट गराइरहेको छु र उहाँ चाँडै आउँदै हुनुहुन्छ अब।
उहाँको अर्को चलचित्र पनि चङ्गा पनि लागिराखेको छ, कतिको अपेक्षा गरिराख्नु भएको छ?
Thank you. हजुर होइन, यस्तो छ, अब राम्रो चलचित्र छ भनेदेखि दुइटै फिल्म चल्नुपर्छ, चङ्गा पनि चल्नुपर्छ र मट्टीमाला पनि चल्नुपर्छ होइन। दुइटै फिल्मले राम्रो बिजनेस गर्नुपर्छ भन्ने मेरो चाहना छ।
निर्देशकीय पक्षबाट हेर्दाखेरि काहीँ काहीँ यसो त्रुटिपूर्ण जस्तो देखिन्छ, कुनै सिनहरू
होइन, म मेरो त्रुटि भएन भन्न सक्दिनँ होइन, त्रुटि भयो होला, तर समग्रमा कति त्रुटि भयो भन्ने कुरा पनि त मूल्याङ्कन होला नि होइन सर। त्यो भएको हुनाले अब पहिलो फिल्म हो होइन, केही त्रुटिहरू भयो होला, आउँदा दिनहरूमा यो त्रुटिलाई म दोहोऱ्याउने छैन भन्न चाहन्छु।
अहिले दर्शक भएर हेर्दाखेरि सबभन्दा रोल कसको राम्रो लाग्यो?
मलाई अहिले चाहिँ एकदमै मैले यो फिल्मलाई करिब मैले धेरैचोटि हेरिसकेँ होइन, तर आज हेर्दाखेरि मलाई फर्स्ट टाइम हेरे जस्तो लाग्यो क्या, एकदम सबैसँग बसेर हेर्दा अझ मजा आउँदो रहेछ। अब सबैभन्दा मजाको त अब हाम्रो बुद्धि सर, चिरन भाइ, सबै कलाकारको मजाको छ होइन, मलाई सबैको राम्रो लाग्यो।
हुन्छ, thank you.
Thank you. हस्।
प्रतिक्रिया पाउनुभयो दर्शकसँग
मलाई खुसी लागिरहेछ, सबैजना यसरी बसेर हेर्दाखेरि मलाई एकदम खुसी लागेको छ र आशा पनि गरेको छु होइन, र मलाई एकदमै खुसी लागिरहेछ।
तपाईँ सफल प्रड्युसर कि अब कलाकार, दुइटै भूमिका छ तपाईँको?
यसमा म सफल प्रड्युसर त अब अझै बाँकी नै छ होइन, र सफल कलाकार हुने कोसिस गर्दैछु र प्रड्युसरमा पनि म सफलै आगामी दिनहरू पनि राम्रो गर्छु र यसमा पनि जस आशा राखेको छु सबैसँग।
जस्तो दुईटा मुभी प्रतिस्पर्धामा छ अहिले, चङ्गा र यो मट्टीमालामा, कस्तो रियाक्सन पाउनु भएको छ?
हजुर होइन, ठिक छ। म अब चङ्गा पनि अब उहाँहरूको अब बुद्धि सर पनि हुनुहुन्छ होइन, अब हाम्रो बुद्धि सर रजनी अब गुरुङ हुनुहुन्छ होइन, अनि त्यो भएको कारणले अब हाम्रो चिरन भाइ पनि हुनुहुन्छ होइन, तर जस दुइटै राम्रोसँग चलोस् यही भन्न चाहन्छु म।
एकदम डरलाग्दो डनको रूपमा खेल्नु भएको रहेछ।
हजुर
प्रड्युसर भएरै डन सिन दिनुभएको कि अरू सिन किन नदिनु?
होइन, क्यारेक्टरले भेटेर हो, जस क्यारेक्टरमा चाहिँ
तपाईँ त हिरो हुने लायक हुनुहुन्थ्यो, तर डन गर्नु।
हिरो हुने लायक भन्दा पनि अब हाम्रो चिरन भाइ जुन टोनिजा भाइ हुनुहुन्छ उहाँलाई चाहिँ त्यो क्यारेक्टर सुट भएको कारणले मैले चाहिँ भिलेनको रोल गरेको हो।
हुन्छ, thank you.
हस्, thank you.
तपाईँको डेब्यू मुभी
मलाई एकदम मन दुखिरहेछ, तर भन्नु पऱ्यो एकदमै मैले पनि आज अहिले नै हेरेको, एकदमै राम्रो बनाएर रहेछ। मैले सोचेँ भन्दा धेरै राम्रो। मलाई एकदम डर लागेको थियो कस्तो बनाएको छ, मलाई एकदमै नर्भस, ला मैले कसरी हेर्छु, आफ्नो सिन आउँदा नि म टाउको तल गरेर बसिरहेको थिएँ, तर ओभरअल एकदम राम्रो बनाएर रहेछ। र मलाई चाहिँ अब यति भन्न सक्छु कि अब हेर्नुहोस् मुभी, यति भन्न सक्छु अब चाहिँ।
अडियन्सलाई हेर्नको लागि आग्रह गर्नुहुन्छ?
यस, अलि म अलिकति नर्भस भइरहेको छु।
डेब्यू मुभीमै डेब्यू गर्दैखेरि बच्चाको आमा भएर खेल्नु,
हजुर, ए डेब्यू अब मतलब डेब्यूमा बच्चाको आमा, तपाईँले क्वेसन फेरि भन्नु, मैले बुझिनँ।
डेब्यू मुभीमै बच्चाको आमा भएर खेल्नुभयो भने।
बच्चाको आमा भएर एकदम नायिका जसरी खेल्नु, अनि डायलग डेलिभरी पनि एकदम कम राखिएको रहेछ,
ए हजुर, मेरो त्यही त है, छैन छैन, किनकि एउटा म चाहिँ एउटा हरेक आर्टिस्टहरूलाई चाहिँ आफ्नो क्यारेक्टर वाइज राखिदिएको र।
चुप लागेन?